I miss you so much guys. मलाई भेट भयो
प्लिज यार, बेइज्जत नगर यार, बिस्तारै खाऊ क्या।
कस्तो बिस्तारै खाऊ, मेरो भन्नु हो कि
म त
खै।
हेलो गाइज, नमस्ते, welcome back to my another vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ चाहिँ यो अदुवा र लसुनको पेस्ट बनाइरहेको छु। अनि यहाँ चाहिँ मेरो मैले अघि नै एक घन्टा अगाडि नै यो मासुलाई यो मसलाहरू सबै राखेर यो रेडी गरिसकेको छु। आज चाहिँ म मिठो बिरयानी पकाएर खाँदैछु, हजुरहरूलाई पनि देखाउँदैछु। अब कान्छो बहिनी आइहाल्यो भने त हामी सँगै खाने छौँ होइन, यदि आएन भने म एक्लै हुनेछु। सबै कुरा रेडी भइसक्यो। अब प्याजहरू काट्छु मैले, यो सबै मसला रेडी भइसक्यो। मैले चामल पनि बोइल गर्न लगाइसकेँ। आज चाहिँ मलाई खै किन किन एकदम जाँगर आयो, बिरयानी बनाएर कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। एक्लै भए पनि खान मन लाग्यो आज, खै किन किन जाँगर आयो कि मलाई। ब्याकग्राउन्डको म्युजिकलाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि नजिकै बच्चाहरू बस्छन्, ए गरे गरे गरे। प्याज काटिरहेको छु म चाहिँ लामो लामो बनाएर। बहिनी आएपछि त रमाइलो हुन्थ्यो र अब सिर्जना बिजी छ, त्यही भएर। ओहो साथीहरू, अझ फेरि यसलाई के दुःख परेर रुँदै आइरहेको छ सोच्नु होला। यहाँ हेर्नुहोस्, म यसरी बल्बल्ती रोइरहेको छु होइन। यसलाई के भयो होला, यस्तो धेरै दुःख के पर्यो होला सोचिराख्नु भएको छ होला होइन। मलाई चाहिँ आज केही दुःख परेको छैन। यो प्याजले रोइरहेको छ। आज हेर्नु न साथीहरू, यस्तो पोल्छ नि मलाई प्याजले। मलाई मात्र हो कि सबैलाई हो थाहा छैन। यो मेरो टी सर्ट हो यो, यहाँ हेर्नु न आँसु पुरै यस्तो आँखामा पोल्छ। मैले प्याज काटिसकेँ, अब म प्याजलाई तार्छु तेलमा। अनि माथिबाट मजाले राख्नु, बिरयानीको माथिबाट राख्न मजा आउँछ नि त। यहाँ हेर्नु न आँसु बोकेर त यहीँ पुगेछ। हो ल साथीहरू, तेल तातिसक्यो। मेरो चुलो चाहिँ माथि थियो, तपाईँहरूलाई देखाउनको लागि मैले चुलो तल बनाएकी छु। प्याज चाहिँ तातिसक्यो, मलाई डर लाग्छ यसमा फेरि। आज कस्तो बन्छ होइन तपाईँहरूलाई। यति माथि माथि राख्नलाई हल्का ब्राउन ब्राउन भइसकेपछि बिरयानीको माथि माथि राख्दाखेरि चाहिँ मिठो टेस्ट आउँछ। यसरी यस्तो हात पोल्यो नि साथीहरू। मेरो चाहिँ चिकन देख्न सक्नुहुन्छ, यी चिकन, यो चिकन चाहिँ मजाले पाक्दैछ। अब एकछिनमा टमाटर राख्नुपर्छ। यी मैले चाहिँ यो ब्राउन हुने गरेर यो प्याज चाहिँ तारेर निकालिसकेँ। अनि बिरयानीको माथिबाट राख्नुपर्छ नि त। अनि यो हल्का अब एकछिनमा पाक्यो, ओइल हल्का पाक्यो होइन। अब यो चाहिँ मिडियम फ्लेममा राख्ने, अनि यो राख्ने टमाटरहरू राख्ने ठ्याक्क बिचैमा राख्ने। अब यो मैले यहाँ सिलौटोमा मसला पिसेको छु, यो अदुवा लसुनको पेस्ट राखेको, त्यसमा चाहिँ स्पेसल मसला होइन, बिरयानीलाई चाहिँ मिठो बनाउने मसला सिलौटोमा फेरि मैले पिसेको छु। अनि यो चाहिँ एकछिनमा राखिदिनु पर्छ। त्यो चाहिँ फेरि म खाना चाहिँ मिठो बनाउँछु नि साथीहरू, मेरो बहिनीहरू मेरो श्रीमानले सबैले मिठो पकाउँछ भन्छन् चाहिँ। यो चाहिँ मेरो स्पेसल मसला यसमा राखेँ, यसमा धेरै कुरा राखेको छु मैले, गरम मसला हल्का। अब चाहिँ यो लगभग लगभग भयो।
यसमा चाहिँ मैले बोइल गरेर चामल रेडी बनाइसकेँ, त्यसमा यसमा राख्छु अनि एकछिनसम्म यसलाई एकदम लो फ्लेममा पकाउँछु अनि यो राखेर देखाउँछु म। यसमा हल्का ग्रेभी ग्रेभी जस्तो भइरहेको छ चिकनमा। साथीहरू यो चाहिँ मेरो लङ ग्रेन नै राइस हो है, तर हल्का कस्तो कस्तो टाइपको देखिरहेको छ कि। अब म पकाइरहेको थिएँ, म कुरै कुरामा हो कि यस्तो राखेँ मैले है। ल मैले योमा चाहिँ भात राखेँ। अब योमा चाहिँ यस्तो यो अर्को प्याज, तारेको प्याज चाहिँ मजाले यसरी मिलाएर राख्छु। एक लेयर भात राखेँ अनि प्याज राखेँ। अब यसमा चाहिँ मैले यसरी घिउ राख्नुपर्ने हुन्छ। यस्तो राखिसकेपछि चाहिँ ओ my God, कताबाट बास्ना आयो भनिराख्नु भएको छ कि बाहिर दिदीले। अहिले अब भिडियो बनाइरहेको छु नि त। अब यो घिउ यस्तरी राखिसकेपछि घिउ नै पग्लिरहेन। ल यो घिउ राखिसकेपछि फेरि यहाँबाट यसरी यो हल्का हाफ बोइल हुनुपर्ने, यो चाहिँ अलि कस्तो अलि मजाले नै बोइल भएछ क्या हो। मैले यो चाहिँ सेकेन्ड टाइम बनाइरहेको हो है। यो अर्को लेयर लगाइसकेपछि यसमा चट्ट पारेर तपाईँहरूले राख्न पनि सक्नुहुन्छ, यो तपाईँले यो नराख्न पनि सक्नुहुन्छ। यो चाहिँ फुड कलर हो, हल्कै बिरयानी रातो रातो बनाउँछ नि त। म चाहिँ यो माथिबाट यसरी हेर्नुहोस् त, यतिको रातो छ, यतिको रातो छ, यहाँबाट यसरी राखिदिने क्या। ओ ग्यासमा गयो। अब यसलाई एकछिनमा 10 मिनट जस्तो यसरी पकाइराख्ने। यो एकदम टेस्टी बन्छ, छिटो छरितो मिठो हैन चिकन बिरयानी बन्छ। अनि म मजाले खाएर पनि देखाउँछु। कान्छो बहिनी आउँछ कि आउँदैन थाहा छैन हैन। म एक्लै भए पनि यसलाई म एकदम इन्जोय गरेर खानेछु है।
मलाई खानाको मजा लाग्ने कि।
ल आइसकेको छ यो, मैले भनिसकेँ सबै अगाडि।
हेलो गाइस, नमस्ते। ए
देख्न सक्नुहुन्छ मेरो बिरयानी चाहिँ,
मेरो बिरयानी
मैले पकाएको बिरयानी। यो चाहिँ हल्का राइस चाहिँ यो लङ ग्रेन नै हो होइन, तर हल्का के म यहाँ कुरा गर्दा गर्दा हल्का चाहिँ अलि बेसी मतलब कि अलि साह्रो साह्रो हुनुपर्ने, तर एकदम मिठो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उसले चाहिँ खाएर बताउँछ यत्रो धेरै म टन्न खान्छु भनेर, यत्रो धेरै।
यो त धेरै छ, यति खान सक्दैन होला। टेस्ट
टेस्ट गरौँ है,
मिठो छ, दामी।
मिठो छ।
यस
मलाई त रेस्टुरेन्टको भन्दा पनि मिठो लाग्यो चिकन यो चाहिँ।
खै
मिठो है। रायता बनाउनु चाहिँ टाइमै भएन मलाई।
रेस्टुरेन्ट खोल्के अनि त्यसपछि चल्छ। अहिले बोल्ने मुड छैन ल मेरो खाने बेला।
घिउ पनि हाल्यो नि 2-3 चम्मच।
या स्मेल आइरह त। मैले ठुलो बाइट लगाएँ हेर्नु, सिन्धुले नि यत्रो बाइट लाग्छ।
क्या मिठो है। म रेस्टुरेन्टमा लम्बो मैले चाहिँ लम्बोलाई पकाएर खुवाएको होइन, म साथीसँग बस्दा बस्दा यो चाहिँ अलि लामो लामो राइस चाहिँ हल्का टुक्रियो कि मैले चलाएँ नि त, एकदम टेस्टी भएको छ है। हो किन भन्दा मैले उहाँलाई खुवाएको आफ्नो रेस्टुरेन्टको भन्दा पनि मिठो लागेर क्या, फेरि उहाँको रेस्टुरेन्ट 5 स्टार हो। त्यति बेला त रायता नै बनाएको थिएँ।
हजुर मलाई खानाको मजा लाग्ने कि। मेरो आज छिटो छुट्टी भएको थियो कि 3 बजे नै। मैले नास्ता नखाउनु पर्ने रहेछ, म नास्ता नखाएरै आउनु पर्ने रहेछ।
आउनु पर्दैन, यति मिठो छ तर नास्ता नखाएर हल्का नमिठो लाग्यो होला।
होइन मिठो छ, म धेरै खान सक्दिनँ भन्ने हो।
मलाई खाने बेला धेरै बोल्न मन पर्दैन, त्यही भएर let's give expression only. यत्रो बाहिर लग्छु म त यति खा।
खा। त त्यहाँ लाइटले गर्दा अलिक कस्तो रातो देखिरहेको छ, त्यति रातो छैन है यसमा, लाइटिङले गर्दा।
लाइटिङ हो क्या त्यो, कस्तो सानो बाइट नै लगाउनु मन लाग्दै थिएन कि।
कस्तो मिठो लाग्यो यार मलाई नि। चिकन बिरयानी खाने भए मलाई कन्ट्याक्ट गर्नु होला।
मटन बिरयानी
अब
अझै मैले मासु लगेँ। Next big bite.
Oh my God, के यार यत्रो थाली सबै सक्यो 2 मिनटमा? यति मिठो छ है।
खान्छु
जस्तो जस्तो फेरि नमिठो खाना यो मनै पराउँदिनँ। मैले पकाएको खाना चाहिँ एकदम मिठो लाग्थ्यो अरे नि सबैलाई नै, मेरो घरमा हाम्रो घरमा किन भन् त
मेनली मलाई,
सबैलाई हो।
मैले मेनली भने नि त
सेफ हुनु पर्ला जस्तो छ है।
अनि चल्छ 50-50 पैसा, किन मैले तँलाई सजेसन गरेँ नि त।
ओ my God, म त पागल हुन्छु त्यसो त।
मासु हो। We see but we don't judge. We see but we don't judge. के होला? Don't mind. So again, let me take a big, big, big bite.
Please यार बेइज्जत नगर यार, बिस्तारै खाऊ क्या।
कस्तो बिस्तारै खाऊ, मेरो मन हो कि
म त पेट फुल भइसक्यो, मेरो भन्दा पनि बढी हालेको थियो है यसकोमा।
अब यस्तो त बढिहाल्छ आजमा, त्यही भएर बढी थियो क्या। मैले आज पुरै सघाउँछु त्यस्तो भए।
ओ my God यार प्लिज, यो अरू दिनमा थाहा थिएन यति खाना खान्थेँ, मलाई यस्तो अचम्म लागिरहेको थियो नि यति प्लेटको।
मलाई भिडियोमा देखाउन लागि चाहिँ थोरै राखेर राम्रो देखिँदैन नि त, त्यसो सोचिरहेको थिएँ। मैले त खाइसकेँ त। मलाई फेरि भोक पनि लागेको थिएन आज त, यति खाएको मैले।
किन यति मिठो छ नि, बाहिर पुरै बास्ना बाहिर गएर छैन, यति मिठो बास्ना कहाँबाट हो भनेर ढकढक हानिरहेको थिएँ, मैले खोलेन क्या, किनकि म भिडियो बनाइरहेको थिएँ नि त।
ए look and again next big bite. हातले भए त म सकाइसक्थेँ होला है।
यति मिठो बनाउँछु भनेर मलाई थाहा थिएन कि।
मिस्टेकली मिठो भयो होइन, हातै मिठो।
कहिले खाना मेरो बिग्रिँदै बिग्रिँदैन तँलाई थाहा होला। फर्स्ट ट्राई मिठो हुन्छ हरेक कुरा। सेलरोटी पनि मैले फर्स्ट ट्राई कति मिठो बनाएको थियो, कुसिन्दो भने जस्तो है।
त्यही
मलाई चाहिँ पुग्यो यार, म चाहिँ यति खाइरहेको छु नि, यो मलाई यस्तो अचम्म लागिरहेको छ। सिर्जना पनि लेखिदिनुपर्छ है, पानी देऊ न।
मेरो कलेजमा है आजकल म कलेजमा त्यसै नास्ता खाँदैन क्या, क्यान्टिनमा गएर। अनि म अस्ति यस्तो भयो लाग्यो, मैले घरदेखि नलगेको, अनि मैले केही किनेर नलगेरै गएको थिएँ क्या। गएको त क्यान्टिनमा 15 जना मात्र नास्ता बनाउँदो रहेछ क्या,
किन
त्यतिजना मात्रै क्यान्टिनमा खाना जाँदो रहेछ। अनि हामी गएको पाए पाएन, अनि यत्तिकै फिर्ता गएको।
मासु खाने?
न खाने अरे, अनि त्यसपछि यत्रो पिस अरे।
मासु मात्रै खाएको त्यसमा
त्यो भएर मागेको, अगाडि त नाइ भनेको थिएँ।
धेरै खाएर फुल भयो। अब खाना पनि यही हो मेरो त।
कस्तो खाउँ खाउँ लागिरहेको अझै।
यसलाई खाँदादेखि सबै चराको जति खाना खान्छ भने आज यत्रो थाल खाएको देखेर मैले चारवटा पुरै पन्नी हालेको थिएँ साथीहरू, डाँडो हालेको थिएँ, कसरी खाइसक्यो यसले, म अचम्म लागिरहेको छ। ल साथीहरू हेर्दै गर्नु होला, मिठो छ है, म त फुल भयो।
मिठो है त्यस्तो। यस
ल भिडियोलाई चाहिँ इन्ड गरौँ।
नाइ अहिले एकछिन
ल ल यो खान सक्छ, म चाहिँ पुरा फुल भयो। सरी सरी,
ब्याड कल हुनु मन लाग्छ तर not like this.
my God, खाऊ
कस्तो मलाई के यो मुकब्याङ बनाउँछ नि त, हरियो डल्ले खुर्सानी
योहरू धेरै स्पाइसी हुँदैन नि तँलाई थाहा छ बिरयानीहरू कहिले पनि।
होइन क्या, त्यस्तो खाने मन लाग्यो क्या मलाई।
मलाई दोस्त नि फेरि म त हल्का त्यस्तो नुन रेस्टुरेन्टमा त कस्तो फुक्का भात परे जस्तो हुन्छ क्या है, खासै मन पर्दैन मलाई त, घरमै बना।
This one is so good, this one is so good भनेको क्या।
अँ उहाँ चाहिँ फुक्क परेको हुन्छ, भात पात राखेको हुन्छ क्या, अनि त्यही भएर मैले त्यसमा टन्न घिउ पनि राखेको छु नि त।
आया, म तँलाई एउटा कुरा भन्छु है, भिडियो इन गरिसक्यो भने।
भन्न भन्
No, it's a private. I mean, अब ल भयो भन्दैन। आज मैले इङ्ग्लिस बोलेँ नि त, अनि मलाई ठ्याक्कै त्यो कुरा याद आयो क्या।
के
हिजो दिदीले एउटा मान्छेलाई रिप्लाई दिएको थियो नि, त्यो
ए
यस्तो खालको इङ्ग्लिस थियो नि, I was like mad के होइन।
सिर्जनालाई
अनि त्यसको ग्रामर नि यस्तो बेकारको थियो, तर अब ट्राई गरिरहेको थियो, अनि पछि मैले त्यस्तो केही भनिनँ। अनि
सिर्जना राख हिजोको केटा बोलिरहेको थियो अरे होइन, त्यसको पुरै इङ्ग्लिसबाट कुरा गरिरहेको थियो। मलाई त यस्तो हाँसो, मैले केही बुझि पनि रहेको थिएन कि के बोली,
लाइक ग्रामर वाज यस्तो इन्करेक्ट, यस्तो इन्करेक्ट, लाइक ब्रो मलाई यस्तो म्याड भयो।
डज not के के भनिरहेको थियो, मलाई हाँसो लागिरहेको थियो।
अनि त्यसपछि मैले रिप्लाई दिएँ क्या मेरो इङ्ग्लिसमा, and he was like oh my god your English is so good भनिरहेको थियो क्या। अनि पछि मलाई भन्ने बेला मेरो इङ्ग्लिस गुड होइन कि हजुरको इङ्ग्लिस ब्याड हो भन्ने होला थियो, तर भनेन मैले, किनकि उहाँ मेरो हाम्रो मभन्दा मेरो धेरै सिनियर हो, अनि मैले के भनेन। तर like the way he was speaking English, मलाई त यस्तो रुने मन लाग्यो नि के भनौँ।
नभन भिडियो हेरेर होला फेरि। म नि हिजो कुरा गरिरहेको थिएँ, म आइहालेँ को इङ्ग्लिसमा के भन्यो भनिरहेको थिएँ सिर्जना होइन, कस्तो ग्रामरै नमिलेको यो।
मैले लाइक यसो आर के भरे लिभिङ इन our के भनेको थियो बिर्सी है, तर एक्ज्याक्टली के थियो त्यो सेन्टेन्स, तर यस्तो थियो क्या, इन our national place अरे क्या, are you thinking of going abroad or living in our national place रे, national place.
ओ my God,
अनि कस्तो मलाई त यस्तो टाउको ठोकेरै मरम भएर पनि भयो कि मलाई यस्तो हाँसो लागिरहेको थियो मलाई।
बिल्ला नगर के हाम्रो भिडियो हेरेर होला।
सरी, मैले त्यस्तो पिल्ला गर्नु खोजेँ होइन कि, तर
यस्तो फुल भयो साथीहरू। अब चाहिँ मिठो मिठो कुरासँगै अब माइलाई पनि लगिदिनुपर्छ, हल्का यता पनि दिनुपर्छ, रुममा बास्ना आयो हरहरी भनिराख्नु भएको थियो। सो बाई बाई, भिडियोलाई माया गर्दै गर्नु होला। नमस्ते।
bye bye guys, see you. अब कहिले थाहा छैन मलाई पनि। I miss you so much guys. मलाई भिडियोमा आउने मन लाग्छ तर what to do, मेरो कलेज छ। Bye bye, keep loving, keep supporting.